पत्रकार मित्रहरू, हामीले उठाएका एजेन्डाहरू भनेको यो मुलुकको विकासका लागि हो, मुलुकको लोकतन्त्र रक्षाका लागि हो। म माथि पनि लोकतन्त्रको हनन भयो, निषेधिका हामीलाई निषेध गरिएको छ। नेपालको एउटा नागरिकलाई संविधान नै मिचेर त्यो सङ्गठनका प्रमुखहरू, त्यो तपाईँको पार्टीका प्रमुखहरू संविधान नै मिचेर एउटा नागरिकलाई निषेध बनाउँछन्, जुन नेपालको संविधान नै मिचेका छन्। अझ भन्छन् संविधानको रक्षाका लागि गऱ्यौँ। ढोङ र नाटक र यो संविधान सबैभन्दा बढी खतरामा फालेको र यो लोकतन्त्रको सबैभन्दा बढी खतरा भएको भनेको अहिलेका सरकारले नै यो लोकतन्त्रलाई मिचेको छ। सरकारले नै लोकतन्त्रलाई तपाईँको धरापमा पारेको छ, सरकारले नै यो संविधानलाई तपाईँको कुल्चेको छ। र यो संविधान नमान्ने पक्ष भनेको सबैभन्दा ठुलो पक्ष भनेको सरकार हो। बाहिर तपाईँको आएर कार्यक्रम गरेर संविधान मानेर हुँदैन, फोटो खिचाएर दुई चारवटा झन्डा राखेर मञ्चमा आएर भाषण गरेर संविधान सक्सेस हुँदैन। संविधान कतिखेर सक्सेस हुन्छ भने जब त्यो संविधानभित्रका प्रत्येक धाराहरू, लेखिएका बुँदाहरू नागरिकलाई पालना गरियो, अर्थात् सरकार पक्षले त्यो धाराको पुरै पालना गर्यो भने मात्र संविधान प्रयोग भएको देखिन्छ। मेरै केसमा पनि पत्रकार सम्मेलन भइरहेको ठाउँमा एकजना तपाईँको मात्र होइन कि तपाईँको 20-25 जना गुन्डाहरू भन्छौँ, विद्यार्थी होइनन् तिनीहरू। विद्यार्थीले त्यस्तो चरित्र कहिले देखाउँदैन, सर्टिफिकेट विद्यार्थीको छ भए पछाडि त्यस्तो चरित्र गर्दाखेरि पनि उनीहरूलाई पक्राउ नगर्नु, ती मान्छे पनि सामाजिक सञ्जालमा आएर फेरि पनि धम्की दिनु। अब त्यति मात्र होइन, स्वयं तपाईँको यो सङ्गठनका प्रमुखहरू पनि मिडियामा धम्की दिँदै हिँडेका छन्, मारिदिन्छु, काटिदिन्छु। यो संविधानमा के छ भने कसैलाई मार्ने काट्ने अधिकार छैन। यदि त्यो गर्यो भने राज्यले संविधान प्रयोग गरेर ती मान्छेलाई कानुनी दायरामा ल्याउँछ। तर यो नेपालमा सरकार, अहिलेको सरकार संविधान पुरै उल्लङ्घन गर्ने भनेको नम्बर 1 अहिलेको सरकार र त्यसका दलका नेताहरू। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईँको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन्, जसको सरकारको प्रतिनिधित्व गर्छ। सरकार र प्रधानमन्त्री भनेको 3 करोड नेपालीको जुन संविधान अनुसार चल्नु पर्थ्यो, स्वयं यदि संविधानका बुँदाहरू प्रयोग गर्ने हो भने अहिलेका प्रधानमन्त्रीलाई नै यी संविधानले कारवाही र जेल हाल्छ। संविधान सबैभन्दा बढी उल्लङ्घन गर्ने भनेको अहिलेका यी र अहिलेका यो सरकार र यो सरकारको पार्टीले गरेको छ। हो, त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने हामीले के मागेको, भ्रष्टाचारको अन्त्य, अरू केही ठुलो कुरो मागेको होइन, भ्रष्टाचारको अन्त्य, नेपालमा विकास होस्। धेरै लडाइँ भयो, धेरै झगडा भयो, धेरै आन्दोलन भए, किनभने यदि यो सरकार भनेको स्थायी सरकार छ अहिले, किनभने दुई तिहाईको सरकार छ, यदि यो सरकारले चाह्यो भने मुलुकमा धेरै परिवर्तन गर्न सक्छ, मुलुकमा आर्थिक फड्को टन्नै मार्न सक्छ। तर यो सरकार काण्डै काण्डको सरकार भयो। कहिले वाइट बडी निलेको छ, कहिले तपाईँको प्लेनमा दादागिरी गरेको छ, कहिले आएर तपाईँको आएर सुनकाण्ड गरेको छ, कहिले निर्मला काण्ड गरेको छ, कहिले सरकारी जग्गा बेचेको छ, कहिले गुठी बेच्न लाग्दैछ, कहिले हिमाल बेच्न लाग्दैछ, कहिले सरकारी सम्पत्ति पुरै कुम्ल्याएर दलका कार्यकर्तामा नेपाल ट्रस्टको जग्गा अहिले यति एयरलाइन्सलाई दिएको छ। भनेपछि उसले जनताबाट उठाएको करको सदुपयोग पटक्कै गरेन। अहिले पनि नागरिकबाट 8 खर्ब कर उठ्दैछ, तर यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले खर्च गर्दैछन्। भनेपछि त हामीले तिरेको कर 1 रुपैयाँ पनि देश विकास भएन। झन् झन् युवाहरू विदेशी नथाले, 80 लाख युवाहरू अहिले विदेशमा छन्, तिनीहरूको भोटलाई पनि सुनिश्चित गर्न नसक्ने, तिनीहरूलाई रोजगारी पनि दिन नसक्ने, बरु यहाँ आएर अझ त्यसले के गर्ने भने आज जापानमा खुल्यो है, होइन होइन आज मलेसियामा खुल्यो, होइन होइन कतारमा खुल्यो भनेर चुनाव जिन्ने र नेपालका युवाहरूलाई पटक्क दसैँको खसी छाने जसरी पाखुरा छानेर बेच्नेका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन कोही पनि पार्टीको हित विपरीतको होइन, कुनै पनि सङ्गठनको हित विपरीत होइन। यदि अब नेपाल चाहिन्छ, नेपालमा बसेर विकास गर्न चाहिन्छ र यही माटोमा बसेर मर्नुपर्छ, अन्तिम अवस्थासम्म सुखशैलका साथ मर्ने हो भने कि त सरकार सुध्रेर विकास गर्नुपर्छ, कि त अर्को विकल्प भनेको सिधै कि त विदेश जानु पर्यो, कि त हामीले उठाएका एजेन्डा र मागमा नागरिकको कर्तव्य पुरा गर्नु पर्यो। म यो च्यालेन्ज पनि कुरा गर्छु ती युवा साथीहरूलाई, आज कोरिया बन्यो भन्छन्, आज तपाईँको अमेरिका बन्यो भन्छन्, आज बेलायत बन्यो भन्छन्, कहिले हामीले त्यसको इतिहास हेरेका छौँ?
12-12 वर्षसम्म देशको लागि श्रमदान गरेका छन् ती देशका नागरिकले। तर आज एउटा एनसेलले अरबौं पैसा नतिर्दाखेरि 152 अर्ब हुन्छ करिब करिब, त्यो पैसा नतिर्दाखेरि एनसेलको सिम नचलाऊ है भन्दाखेरि मलाई डाटा आउँदैन, मैले फेसबुक चलाउन पाउँदैन भनेर यो देशमा जुन नागरिकलाई दिएको जुन कर्तव्य छ त्यो कर्तव्य नै पालना गरेका छैनौँ त हामीले अधिकार माग्ने पनि अधिकार छैन। त्यही भएर म अब आग्रह गर्छु कि यो सङ्घर्ष जुन आन्दोलन छ, अब यही 4 गते हुने आन्दोलन शान्तिपूर्ण देशैभरि हुँदैछन्। अब आन्दोलनहरू कि त सरकार सुध्रेर जानु पर्यो, कि त सरकारले एनसेललाई 152 अर्ब रुपियाँ तिराउनु पर्यो, कि त सरकारले मेलम्चीका दोषीलाई कारवाही गर्नु पर्यो, कि त सरकारले वाइट बडीका दोषीलाई कानुनी कटघरामा उभ्याउनु पर्यो, कि त सरकारले तपाईँको आएर अरबौंको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्। होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ, कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनिता अझ कुकुर बाख्रा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँच्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ। हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ, बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ। मलाई पुल्चोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो। जो प्रहरीको अधिकृतलाई नै मैले सोध्छु, तपाईँले मैले गरेको भने होइन हेर्नु न माथिको आदेश भन्ने। यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है, यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी, मेरा छोरी, चेला बेटी, आमा दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ। अब हेर्दै गयौँ भने एक वर्ष मात्र कुर्यौँ, 80 लाख युवाबाट 1 लाख 1 करोड 20 लाख युवा बेच्छौँ। अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढी त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारमाबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ। कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतङ्कका विरुद्धमा, यो भ्रष्टाचारीका विरुद्धमा, हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साहससम्म लड्नेछौँ। हामी यसमा कसैबाट डगमगाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ। र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न, किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँ र हाम्रो भविष्य यिनीहरूले बिगार्दैछन्, तपाईँ सबैको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन रगर्दा शरीरमा पाखुरा छ भन्दैमा बुरुक बुरुक नउफ्रे हुन्छ। भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरिक बनौँ। हस्, धन्यवाद।
नेपालका लागि नेपालीको तर्फबाट हामी स्वागत गर्दछौँ। आजको यो हाम्रो प्रेस मिट विशेष प्रेस मिट छ। किन यो विशेष प्रेस मिट छ भने नेपालका लागि नेपालीले विभिन्न 26वटा जिल्लाबाट आउनुभएका प्रतिनिधि साथीहरू र यहाँ केन्द्रका प्रतिनिधि साथीहरू समेत गरेर हामीले नीतिगत विषयमा केन्द्रीय भेला गऱ्यौँ र त्यो केन्द्रीय भेलाले हाम्रो साङ्गठनिक स्वरूपमा पनि परिमार्जन गरेको छ र हाम्रो 18 बुँदे गोदावरी घोषणापत्र पनि जारी गरेको छ। र यो हामी तिनवटा विषयलाई लिएर आज यो पत्रकार सम्मेलन गरेका छौँ। एउटा नेपालका लागि नेपालीको नीतिगत छलफल कार्यक्रम केन्द्रीय भेला जुन छ त्यसको निष्कर्ष के हो भन्ने विषयमा, दोस्रो हाम्रो घोषणापत्रको विषयमा र तेस्रो असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा हामीले गर्न लागिरहेको कार्यक्रमका विषयमा। म विधिवत रूपमा अब यो पत्रकार सम्मेलन सुरु गर्न चाहन्छु र हामीले नेपालका लागि नेपालीको साङ्गठनिक संरचनामा हामीले सुधार गरेका छौँ र हामीले पहिलोचोटि प्रमुख अभियन्ताको एउटा पद भनौँ या टाइटल हामीले सिर्जना गरेका छौँ र जसमा हामीले हाम्रा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूलाई नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताको रूपमा रहने गरी निर्णय गरेका छौँ र त्यसमा म बालकृष्णजीलाई धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु।
त्यसै गरी हामीले नेपालका लागि नेपालीका पाँचवटा विभिन्न समितिहरू गठन गरेका छौँ, संस्थाहरू गठन गरेका छौँ। एउटा नेपालका लागि नेपालीको केन्द्रीय बडी, त्यस पछाडि त्यसको अलायन्स या गठबन्धन र प्रवास जसले विदेशलाई हेर्छ, अनि सल्लाहकार समिति र राष्ट्रिय नागरिक आन्दोलन समिति भनेर यी पाँचवटा निकायहरू हामीले गठन गरेका छौँ। र हाम्रो सल्लाहकार समितिको संयोजकमा वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ हुनुहुन्छ भने हाम्रो अलायन्सको संयोजकमा पूर्व जनरल रामकृष्ण थापाजी हुनुहुन्छ। प्रवासको संयोजकमा डाक्टर सन्तोष कार्की अमेरिका हुनुहुन्छ र राष्ट्रिय नागरिक आन्दोलन समितिको संयोजकमा हाम्रा युवा अभियन्ता, नेपालका लागि नेपालीका नेता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। र हाम्रो साङ्गठनिक संरचनामा नेपालका लागि नेपालीको संयोजकको रूपमा म डाक्टर सुरेन्द्र भण्डारी छु र त्यसको सङ्गठन विभागको प्रमुखमा जिता बरालजी हुनुहुन्छ र त्यसको सचिवमा सागरजी हुनुहुन्छ। र हाम्रो सल्लाहकार समितिमा भएका साथीहरूमध्येमा डाक्टर अहमद दोमजन अहिले यहाँ हामीसँगै हुनुहुन्छ र हामीले 15 सदस्यीय सल्लाहकार समिति पनि गठन गरेका छौँ र प्रत्येक जिल्लाका संयोजकहरू केन्द्रीय समितिमा रहनुहुन्छ र प्रत्येक विभागका प्रमुखहरू केन्द्रीय समितिमा रहनुहुन्छ र विभिन्न पेसा, व्यवसाय, बौद्धिकताका विभिन्न किसिमका व्यक्तित्वहरूलाई केन्द्रीय समितिले निर्णय गरेर केन्द्रीय समितिमा ल्याउने व्यवस्था गरेका छौँ। र अहिले कति सदस्य केन्द्रीय समिति भन्दा पनि हामीले एउटा ठुलो केन्द्रीय समितिको निर्माण गरेका छौँ र यसको विषयमा हामी केही समय पछाडि विस्तृत जानकारी दिनेछौँ। र त्यस पछाडि म हाम्रो यो 18 बुँदे घोषणापत्रका केही महत्त्वपूर्ण बुँदाहरूको बारेमा म छोटकरीमा निवेदन गर्न चाहन्छु। र हामीले यसमा प्रमुख रूपमा उठाएको एजेन्डा के हो भने हाम्रा उद्देश्यहरू, हाम्रो गन्तव्य के हो भन्ने विषयमा हामीले स्पष्ट रूपमा लेखेका छौँ। र हाम्रा तिनवटा मुख्य गन्तव्य छन्। एउटा हो हाम्रा एजेन्डाहरू पुरा गर्नु नै हाम्रो गन्तव्य हो। त्यसमा हाम्रा तिनवटा प्रमुख एजेन्डा छन्: भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनैतिक शुद्धिकरण। र यो एजेन्डा, हाम्रा यो एजेन्डा प्राप्त गर्ने जुन हाम्रो गन्तव्य छ, अहिलेकै सत्ता, अहिलेकै शासन व्यवस्थाले यो प्राप्त गर्नलाई सहयोग गर्यो या यो पुरा गर्यो, यो अचिभ भयो भने हामीलाई उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो सत्ताको हामी समर्थन गर्छौँ। तर यदि उहाँहरूले भ्रष्टाचारको अन्त्य गर्नु भएन, राष्ट्रियताको संरक्षण गर्नु भएन र राजनैतिक शुद्धिकरण गर्नु भएन या यी सन्दर्भमा उहाँहरू असफल हुनुभयो भने हामीले वर्तमान प्रणाली र सरकारको विकल्प खोज्नेछौँ। र त्यो विकल्प खोज्नु नेपाली नागरिकहरूलाई नेपालको संविधानको धारा 47 अन्तर्गत दिएको अहम कर्तव्य र दायित्व हो। र तेस्रो, हामी निर्वाचन प्रणालीमा सुधार सहितको दलीय प्रतिस्पर्धामा आधारित आवधिक निर्वाचन प्रणाली मार्फत लोकतन्त्र स्थापित गराउनु, यी तिनवटा हाम्रा गन्तव्यहरू हुन् र यी तिनवटा गन्तव्य प्राप्त नभएसम्म हाम्रो अभियान र आन्दोलन नियमित रहने पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यसमध्ये हामीले सधैँ भन्दै गरेका केही प्रमुख विषयहरू पनि हामीले उठाएका छौँ। उदाहरणका लागि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिनको विषय, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विशेषज्ञ मन्त्रीहरू र संसदमा निर्वाचित व्यक्तिहरू मन्त्रीमण्डलमा रहन नपाउने कुरा पनि हामीले यसमा राखेका छौँ। र हामीले यी हाम्रा उद्देश्यहरू प्राप्त गर्नका लागि र खास गरिकन भ्रष्टाचारको सन्दर्भमा दोषीमाथि कारवाही गर्नका लागि नागरिक सरकार र नागरिक आयोगको अवधारणा पनि जुन हामीले पहिलेदेखि अगाडि सारेका थियौँ त्यसलाई पनि हामीले निरन्तरता दिएका छौँ। र सँगसँगै हामीले राजनैतिक आस्थाका आधारमा राज्यका विभिन्न निकायमा भएको जुन नियुक्ति छ त्यो नियुक्ति राजनीतिक आस्थाको आधारमा र भागबण्डाको आधारमा हुनुहुन्न, क्षमता र दक्षताका आधारमा हुनुहुन्छ र यस किसिमले भएका नियुक्तिहरू भोलि खारेज हुनेछन् भन्ने पनि हामीले गरेका छौँ। र पूर्व पदाधिकारीहरूलाई दिएको सुविधा खारेज गर्ने, औषधि उपचार र आर्थिक सहायताका नाममा हालसम्म राज्यबाट वितरण गरेको सम्पूर्ण रकम असुल उपर गर्ने र उक्त रकम चाहिँ गरिबी निवारण, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा खर्च गर्ने, स्वकीय सचिव र घर भाडाको रकम खाने, विदेशमा उपचार गर्ने, सेटिङ गरी राज्यलाई लुट्ने र 6 करोड लिने सांसद र नेता बन्ने प्रणालीको अन्त्य गर्ने कुराहरू पनि हामीले यसमा उल्लेख गरेका छौँ। र साथसाथै हामीले नागरिक मारा कर प्रणाली खारेज गर्ने, नागरिकमाथिको दमन बन्द गर्ने, नागरिक अधिकार खोज्न बन्द गर्ने र राज्य आतङ्क सिर्जना गर्ने कुरालाई बन्द गर्ने कुराहरू पनि अगाडि सारेका छौँ। र एउटा महत्त्वपूर्ण रूपमा जुन हामीले सधैँ उठाइरहेको हाम्रो मुख्य एउटा एजेन्डा हो, शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणलाई अन्त्य गर्ने, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, निःशुल्क र सर्वसुलभ बनाउने। यी सबै एजेन्डा सँगसँगै एनसेलको प्रकरणमा जुन घोटाला भएको छ, त्यो घोटाला आज अदालतबाट भएको निर्णयले पनि, यो निर्णय पनि राष्ट्रमाथि भएको एउटा ठुलो अन्याय हो र एनसेललाई कर छुट दिने एक किसिमको नाटकीय प्रवृत्ति हो र यसले मुलुकमाथि ठुलो घाटा पुर्याएको छ र राष्ट्रियतालाई नै चुनौती दिने काम भएको छ र न्याय नै मार्ने काम भएको छ। र यस विषयलाई समेत प्रमुखताका साथ उठाउँदै भोलि 4 गते, अर्थात् आज मैले भोलि भने पनि असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा एनसेल लगायतका विषयलाई लिएर र केही समय अगाडि नेपालका लागि नेपालीको कार्यालयमा भएको हमला, गुन्डागर्दी र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको हातपात जस्ता विषयलाई लिएर हामी माइतीघर मण्डलामा नागरिक ऐक्यबद्धताको कार्यक्रम राखेका छौँ। सो कार्यक्रममा उपस्थिति भइदिनुका लागि हामी सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछौँ। र आजको हाम्रो जुन कार्यक्रम थियो त्यो कार्यक्रमको विषयमा र त्यहाँ भएको सरकारी षड्यन्त्रको विषयमा बोलिदिनु हुनका लागि हाम्रा प्रमुख अभियन्ता म बालकृष्ण न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। दिन गोदावरी पार्टी प्यालेसमा छलफलमा बस्यौँ। हिजो खासै समस्या आएन। आज करिब 10 बजेबाट प्रहरीहरू त्यो हाम्रो कार्यक्रम स्थलमा आए र हामीहरूलाई तर्साउने, तपाईँ यो कार्यक्रम चाँडो सक्नुहोस्, छुट्याउनुहोस्, चाँडो जानुहोस् भनेर उहाँहरूले के हो भने हामीहरूलाई दबाब दिन थाल्नुभयो। अब यो दबाब हेर्दाखेरि प्रहरीहरू एउटा निजी घरमा, सार्वजनिक ठाउँमा संविधानले दिएको हक अन्तर्गत हामी भेला भयौँ, त्यहाँ हामीहरूले छलफल गरिराखेका थियौँ। त्यो छलफललाई बिथोल्ने अथवा त्यहाँ विचार र अभिव्यक्ति गर्न नदिने जुन सरकारी रवैया छ, यसको हामी घोर भर्सना गर्दछौँ। र यसको पछाडिको कारण सरकारी मान्छे, सरकारी समर्थक मान्छेले मात्रै बोल्न पाउने, कार्यक्रम गर्न पाउने, अरू मान्छेलाई एउटा चाहिँ आतङ्कित बनाएर कार्यक्रम गर्न नदिने जुन सरकारी रवैया छ, यसले चाहिँ नेपाल एउटा, हाम्रो देश एउटा तानाशाही प्रवृत्तिमा गएको। शेरबहादुर देउपाले भने बमोजिम कम्युनिस्ट सरकार आयो भने नेपालीले बोल्न पनि पाउँदैनन् भनेर जुन उहाँले केही समय अगाडि अभिव्यक्ति गर्नुभएको थियो, त्यसैतिर हामी गइरहेका छौँ कि होइन भने सार्वजनिक रूपमा भएको कार्यक्रमलाई संरक्षण दिनुपर्ने कर्तव्य प्रहरी प्रशासनको भएकोमा प्रहरी प्रशासन आफै आएर कार्यक्रम गर्न नदिने र हस्तक्षेप गर्ने र यसको पूर्वरूप के हो भने योभन्दा केही दिन अगाडि हामीहरूले यस्तै पत्रकार सम्मेलन गरेका थियौँ। सरकारी अरिगाल आएर त्यो कार्यक्रम भाँड्ने, ती कार्यक्रम भाँड्ने र हुलुजत गर्ने मान्छेलाई प्रहरीले पक्राउ नगर्ने र ज्ञानेन्द्र शाहीजीलाई चाहिँ जुन पक्राउ गरेर लाने र भोलिपल्ट छोड्ने, यो एउटा संविधानले दिएको हक अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता, भेला हुने स्वतन्त्रता, त्यो पनि जुन सरकारले अहिले हनन गरिराखेको छ, यो सबभन्दा ठुलो चिन्ताजनक कुरा भयो। संविधानमा नागरिकलाई एकदम चाहिँ अधिकार सम्पन्न बनाइने, स्वतन्त्र बनाइने, नागरिकले विचार र अभिव्यक्ति गर्न पाउँछ, हिजो पाएन भनेर जुन यहाँ उहाँहरू अहिले भाषणमा भनिराख्नु भएको छ, त्यही हक नागरिकलाई प्रयोग गर्न नदिने र यसका श्रृङ्खलाबद्ध उदाहरण देशभरि चाहिँ के हो भने एउटा तानाशाही प्रवृत्तिमा सरकार र सरकारको संरक्षकको रूपमा प्रहरी र प्रहरीले जुन नागरिकका हक अधिकारलाई खोस्ने काम गरिराखेको छ, यो सबभन्दा बढी चिन्ताजनक छ। र यसलाई मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय मानवाधिकार संस्था, हाम्रा देशमा भएका विदेशी राजदूतावास, तिनीहरूले पनि सरोकार राख्नुपर्ने कुरा आयो। होइन भने एक खालका मान्छेले मात्रै बोल्न पाउने, अर्को खालका मान्छेले बोल्न नपाउने खालको परिस्थिति सिर्जना भइराखेको र यो चाहिँ एउटा राम्रो राज्य आतङ्कको नमुना भएको हुनाले यसप्रति नेपालका लागि नेपाली चाहिँ ले अभियानले खेद प्रकट गर्दछ। आइन्दा यस्तो काम नहोस्, यस्तो काम भयो भने अब नेपाली जनता फेरि सडकमा आउनुपर्ने र यो स्वतन्त्रता रक्षाका लागि पनि फेरि सडकमा आउने अवस्था सिर्जना हुन्छ। र यसैका लागि देशभरिमा भन्नुहोस्, नेपालगञ्जमा चाहिँ अब यो नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्षलाई हात भाँचियो। तपाईँको राप्तीमा, दाङमा राप्ती विज्ञान प्रतिष्ठानका रजिस्ट्रारलाई सरकार समर्थित मान्छेले आएर कुटपिट गरे, उहाँलाई घाइते बनाए, उहाँको अफिसमा ताला लगाए र अहिलेसम्म त्यसको कुनै काम कारबाही भएको छैन। हिजो चितवनमा रवि लामिछानेलाई यस्तो विदण्डा गरेर नक्कली मुद्दा लगाइयो। केही समय अगाडि ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा खुट्टा भाँच्यो। यसले चाहिँ के देखिरहेछ भने सरकार एकदलीय तानाशाहीमा त्यो दलका मान्छेले मात्रै विचार र अभिव्यक्ति गर्न पाउने, अरू मान्छेले नपाउने जुन कुरो गरिराखेको छ, यो सबभन्दा बढी चिन्ताजनक कुरो भएको हुनाले असोज 4 गते यसै विषयमा सहितमा देशको समग्र स्थितिमा हामीहरूले जनतालाई हाम्रो धारणामा गर्नका लागि हामीहरूले माइतीघर मण्डलामा 4 गते असोज 1 बजे सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई उपस्थितिका लागि हार्दिक अनुरोध गरिन्छन्। यो भनेको हाम्रो स्वतन्त्रताका रक्षा र भ्रष्टाचारीलाई कारबाही गर्नका लागि दबाब दिन होइन भने यी भ्रष्टाचारीले त देशै समाप्त पार्छन् र बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किमीकरणको खतरा बढेको हुनाले त्यसका लागि नेपाली नागरिक नै सचेत भएन भने यो देश रहँदैन। त्यसैले असोज 4 गते 1 बजे माइतीघर मण्डलामा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
यो जुन घटना हाम्रो शान्तिपूर्ण भेलामा भयो, यसले के कुरा स्पष्ट पार्छ भने आज संविधान दिवस हो, तर संविधानले सुनिश्चित गरेका मानव अधिकार, मौलिक हक र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनले सुनिश्चित गरेका मौलिक हकमाथि ठुलो प्रहार भएको छ र प्रहरीहरूले तपाईँ 5 मिनटभित्र तपाईँहरूको कार्यक्रम सिद्ध्याउनुहोस्, 5 मिनट पछाडि हामी सुरक्षा दिन सक्दैनौँ भनेर जुन किसिमको भाषा बोल्नुभयो त्यसले हाम्रा साथीभाइहरूलाई सन्त्रस्त बनाउने, कार्यक्रममा त्रास फैलाउने र गुन्डाहरू आउन सक्छन् भन्ने सङ्केत गरेर हामी गुन्डाहरूलाई चाहिँ कारवाही गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ, तर तपाईँहरूको कार्यक्रम चाहिँ हामी बन्द गराउँछौँ भन्ने जुन शैली अपनाइयो, यसले संविधानका मौलिक मानव अधिकार र संविधानको सिङ्गो चरित्रलाई समाप्त पार्ने काम भएको छ। आज संविधान दिवसको दिनमा स्वयं सरकार र राज्य पक्ष संविधानको मूलभूत चरित्र, संविधानको आधारभूत चरित्रलाई नै समाप्त पार्नको लागि लागेको छ। एकातिर भने अर्कोतिर यो राज्य सरकारको असफलतालाई यसले सङ्केत गर्छ। जब सरकार असफल हुन्छ तब कानुन बमोजिम भएका मौलिक मानव अधिकारको प्रयोगलाई शान्तिपूर्ण कार्यक्रममा गुन्डा मार्फत हस्तक्षेप गर्दछ र आज सरकारमा यो जुन प्रवृत्ति देखिएको छ यो साह्रै दुःखदायी छ र यो यस्तो किसिमको प्रवृत्तिलाई हामीले सही रहने हो भनेदेखि यसले एकदलीय तानाशाह, पञ्चायतलाई पनि बिर्साउने गरी तानाशाही प्रवृत्ति र तानाशाह यो मुलुकमा सृजना हुँदैछ। त्यसको लागि पनि जसले हामीले लोकतन्त्रको लागि लड्यौँ, जसले यो मुलुकको विकास, समृद्धि र नागरिकका हकका लागि लड्यौँ, अब सम्पूर्ण नागरिकहरू फेरि एकजुट भएर, ऐक्यबद्ध भएर आफ्नो मौलिक हकका लागि, लोकतन्त्रका लागि र राष्ट्रलाई बचाउनको लागि लड्नुपर्ने बेला आएको छ। त्यसैले अबको नागरिक आन्दोलनका विषयलाई समेत लिएर राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक ज्ञानेन्द्र शाहीलाई केही कुरा राखिदिन म अनुरोध गर्दछु।
20,000 25,000 भोट ल्याएको मान्छे प्रधानमन्त्री भएर देश बन्न सक्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो भनेर भन्नुभयो।
हजुर हजुर,
तर गोदावरी घोषणापत्रमा यी दुवै कुरा समावेश भएन, किन होला डाक्टर साहब?
यी दुईटै कुरा समावेश छन्। गोदावरी घोषणापत्रमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र विशेषज्ञ मन्त्रीहरू र सांसदहरू मन्त्री बन्न नपाउने कुरालाई स्पष्ट रूपमा राखेका छौँ। हामी हाम्रो गोदावरी घोषणापत्र हाम्रो फेसबुक, हाम्रो वेब पेज लगायत सबैतिर हामी यसलाई राख्नेछौँ र यहाँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र प्रमाणित इन्स्टिट्युसनको बारेमा हामीले स्पष्ट रूपमा बोलेका छौँ र हामीले भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर रहेको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै नागरिकको आस्थाको केन्द्र रहने संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्यता सम्बन्धमा नागरिक बीचमा छलफल चलाउने। र यो विषयमा अब हामीले यो भनाइ चाहिँ कस्तो भने अहिले के देख्यो मुलुकमा भने हामीले जब प्रमाणित इन्स्टिट्युसनको कुरा गर्न थाल्यौँ तब गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने एउटा आवाज आयो सरकारतर्फबाट।
त्यो भने कस्तो, त्यसलाई डिस्क्राइब गरिदिनु न।
हामीले भन्यौँ यो विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। अब नागरिक के भन्छन् त? नागरिक एउटा संसदभित्र रहने, संसदले नै उत्तराधिकारी छान्ने, पृथ्वीनारायण शाहको वंशज भएको, राजनीतिक शक्ति नभएको, राष्ट्रिय एकताको प्रतीक भएर बस्ने यस किसिमको संस्थालाई हेड अफ the state बनाउन चाहन्छन् कि चाहँदैन त? राष्ट्र प्रमुखको रूपमा बनाउन चाहन्छन् कि चाहँदैन? किनकि यो विषय हिजो जनमत सङ्ग्रह गरेर टुङ्गो लगाएको विषय होइन, नागरिकको मतबाट पराजित भएको विषय होइन। त्यसैले अहिलेको राष्ट्रपति प्रणालीले मुलुकलाई सिङ्गो एकताको सूत्रमा बाँध्न सक्दैन, यो दलीय चरित्रभित्र रह्यो र एउटा दलको प्रतिनिधित्व हुन सक्छ तर सिङ्गो मुलुकको प्रतिनिधित्व हुन सक्दैन। यस्तो अवस्थामा अब यो संस्थाको विषयमा नागरिकहरूको बिचमा छलफल होस् भनेर हामीले छलफलको लागि अनुरोध गऱ्यौँ। र म यहाँलाई अर्को कुरा पनि भनौँ, संसदले आफ्नो हेड अफ the state छान्ने भनेकै एक किसिमको परिमार्जित गणतन्त्र हो। र हामीले गणतन्त्र भनेको चाहिँ के बुझ्नुपर्छ भने आफ्नो राष्ट्र प्रमुखलाई या त प्रत्यक्ष रूपमा निर्वाचित गरेर छान्न पाउनु पर्यो या त संसदबाट छान्न पाउनु पर्यो। त्यसले यस्तो किसिमको संस्था चाहिँ राजनीतिक दलभन्दा माथि होस्, दलीय आस्थाभन्दा माथि होस्। हेड अफ the state दलीय आस्थाभन्दा माथि भयो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ। राष्ट्रियता बचेपछि मात्रै हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, सुशासन दिन सक्छौँ, गरिबी निवारण गर्न सक्छौँ, विभिन्न समस्याको समाधान गर्न सक्छौँ। त्यसले राष्ट्रियता नै सङ्कटमा भयो भने अन्य समस्याको समाधान गर्न सकिँदैन। र राष्ट्रियताको सम्वर्धनको लागि यस्तो किसिमको संस्था चाहिन्छ कि चाहिँदैन, यसको औचित्यता के छ, पिपुलले के भन्छन् त? हामीले त बोल्यौँ तर पिपुलले पनि त बोल्नु पर्यो नि, पिपुलको निर्णय चाहियो नि। त्यसैले पिपुलको निर्णयको लागि हामीले यो विचार चाहिँ पिपुल समक्ष हामीले अब राखिदियौँ, यसमा अब छलफल हुन्छ,
भनेपछि जनताले जे सुझाव दिन्छन् त्यही आधारमा तपाईँहरूको आगामी
हामी अघि बढ्छौँ।
हजुर हजुर हजुर
बाटो चाहिँ क्लियर हुने भयो।
नागरिकहरूको निर्णय नै हाम्रो लागि स्वीकार्य हुन्छ।
हजुर।
हजुर जिताजी,
अब जिता
यसै बिचमा आज हामी संविधान दिवसका दिन छौँ।
हजुर।
नेपालका लागि नेपाली अभियान अझ मूलत मैले यहाँ
समाधान गर्न सकेन, देशमा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्न सकेन। यसको अर्थ के हो भने यसले केही मान्छेलाई भ्रष्टाचार गर्न सजिलो बनायो होला, केही मान्छे धनी भयो होलान्, तर आम रूपमा जनतालाई यसले केही पनि दिएन। एकछिनलाई मानौ सरकारले आज बेलुका घर घरमा दीपावली गर्ने भनेर आह्वान गरेको छ। अहिले करिब 6 बज्यो, 7 बजेपछि सायद दीपावली सुरु होला। तपाईँहरू तमाम जनता अथवा पत्रकारहरू के हेर्नुहोस् भने यो संविधानको क्षमता अथवा नागरिकले समर्थन गर्छन् भने जसरी दीपावली तिहारकोमा हरेक नागरिकको घरमा छतमा दीपावली हुन्छ, त्यसरी नै दीपावली हुन्छ। अब खालि सरकारी अड्डाखानामा बत्ती बालेर यो संविधान जनताले सुरक्षित गरेका छ, जनताले भनेको छ भनेर यसको अर्थ लाग्दैन। यसले जब सकारात्मक सन्देश दिन सक्दैन, जनताका समस्या समाधान गर्न सक्दैन, केही सीमित वर्गका मात्रै समस्या समाधान गर्छ भने यसलाई एउटा सफलतातिर भन्दा यो सत्ता प्राप्तिको माध्यम र भ्रष्टाचारलाई नियन्त्रण, तपाईँको भ्रष्टाचार गर्ने माध्यम बाहेक अरू यसको के हो भने ठुलो उपलब्धि दिए जस्तो मलाई लाग्दैन। अब अर्को एक साल भन्नुहोस्, हुने बिरुवाका चिल्लापात भन्छ नि, एउटा त सकारात्मक कुरो देखिनु पर्यो नि त। यसले एउटा दुईटा तिनवटा गर्यो भने कमसेकम तिनवटा त गरेछ, यहाँ त हजारवटा समस्या छन्, यो समाधानको रूपमा गयो भन्ने हुन्छ नि। तर यसले के हो भने एउटा पनि समस्याको समाधान गरेन। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। हुँदै हुँदै यिनै नेता यही हाम्रोको संरचनाले 40-40वटा उद्योग बेच्यो। नेपालको अहिले अवस्था, नेपालीको अवस्था दिनानुदिन बिग्रिँदैछ भने यसले के हो भने तमाम नेपाली जनताले यसलाई चाहिँ स्वागत गरेका छन् भन्न चाहिँ हामी चाहिँ सक्दैनौँ, बाँकी चाहिँ नेपाली जनताले भन्ने। र सायद यो जनमतै हो यो भरे बेलुकाको दीपावली। तपाईँ जम्मै हेर्नुहोस्, हरेक जनता गाउँ गाउँ सहर सहरमा दीपावली गरे यसको एउटा अर्थ लाग्छ, दीपावली गरेनन् भने यसको अर्को अर्थ लाग्छ। त्यसैले यो दीपावलीबाटै यसको तय हुन्छ। र सायद मेरो अनुमानमा कसैको पनि निजी घरमा तिहारको जस्तो दीपावली यो संविधानको दिनमा आउला जस्तो मलाई लाग्दैन।
भनेको अभियानलाई संविधान अस्वीकार्य हो।
अस्वीकार्य भन्दा पनि जनताले के भन्छ, हामी जनताको कुरा भन्छौँ।
ती जनताले सोधेको कुरा हो तपाईँहरूलाई यो अभियानलाई चाहिँ।
जनताले अब यसलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता। जस्तै एकछिनलाई भनौँ, अहिले टोटल बजेट सरकारी सुविधाका लागि मात्रै जान्छ। 8 खरब चाहन्छन् बजेट आउँछ, के अरे ट्याक्स आउँछ, त्योभन्दा बढी हामीहरूले तलब र भत्ता बाँड्छौँ। तपाईँको गाउँ गाउँमा एउटा एम्बुलेन्स छैन, सुत्केरी हुनका लागि तपाईँको एउटा जो कुनै केन्द्र छैन, त्यसमा औजार छैनन्, तर हरेक गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष गाडी चढ्छ, हरेक गाउँ विकास समितिको वडा अध्यक्ष मोटरसाइकल चढ्छ। तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, हामी आज गोदावरी गयौँ, एउटा पनि पिच छैन, तमाम खाल्डो नै खाल्डा छन्, तर त्यहाँ हिँड्ने तमाम चाहिँ तपाईँको स्थानीय सरकारहरू गाडीबाट सुसज्जित छन्। नेपालको आर्थिक हैसियत आज मात्रै तपाईँको चाहिँ उच्च ओहदाका मान्छेलाई चढ्नलाई सायद हिजो हेलिकप्टर आइपुग्यो 1 अरब 40 करोडको। त्यो हेलिकप्टरको औचित्य के? जनताले छिटामल खान पाएको छैन, जनता तुइनमा तपाईँको चाहिँ खोला तरिराखेको छ, पिचमा तपाईँ मान्छे मर्ने खालको खाल्डो छ। भने के हो भने हाम्रा देशका नेताहरू सरकारी सुविधा लिएर जनताभन्दा माथि हामी शासक भयौँ भन्ने जुन मान्यता राखेका छन्, त्यसैले यो चाहिँ के हो भने र संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको देश हो, गरिबी हो, गरिबी उन्मूलन हो, भ्रष्टाचार नियन्त्रण हो, नेपालको सम्पन्नता हो। त्यो साध्यतर्फ यो साधनले के हो भने त्यो बाटोतर्फ गएको देखिँदैन। यसले के हो भने रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार गर्ने। एकजना भन्नुहोस् न, 47 सालको संविधान हुन्जेली कतिजना मन्त्रीलाई भ्रष्टाचारमा कारबाही भयो, कतिजना आइजिपी अहिले पनि थुनामा छन्, उच्च ओहदाका मान्छेलाई मुद्दा लाग्यो। त्यस पछाडि आएको यो संरचनाले एउटा उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यसको अर्थ के हो भने यस्तो संरचना बनाइयो यो संविधानमा जसलाई के हो भने भ्रष्टाचारलाई कसैलाई कारबाही नै हुन सक्दैन। त्यसैले हाम्रो भनाइ यो लेख्यो भने नागरिकका समस्याको समाधान उन्मुख भएन। त्यसैले हामीहरूले यसलाई व्यापक परिवर्तन गर्नुपर्छ। र यो के हो भने धेरै नेताले भनेका छन् यो ढुङ्गामा लेखेको अक्षर होइन संविधान भने, यसले जनताका समस्या समाधान गर्नुपर्छ। हुँदै हुँदै विचार र अभिव्यक्ति छैन, कार्यालयमा गएर पत्रकार सम्मेलन गर्दा हुलुज्जत गरेका छन्, सार्वजनिक ठाउँमा कार्यक्रम गर्दा प्रहरी आएर कार्यक्रम गर्दैन। कस्तो खालको लोकतन्त्र हामीहरूले ल्यायौँ, कस्तो खालको जनतालाई अधिकार दियौँ। त्यसैले फेरि संविधान आफै दोषी होइन, फेरि संविधान त एउटा निर्जीव चिज छ, त्यसलाई जीवता दिने, त्यसलाई चलाइदिने मान्छेको समस्या हो। संविधान आफै केही पनि होइन। पञ्चायतको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिए भए। 47 सालको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिने भए। अहिले के हो भने यो बाँदरका हातमा नरिवल भएको हुनसक्छ। त्यसैले यसले सकारात्मक सन्देश दिएको छैन। हाम्रो झन्डै झन्डै धारणा यही हो।
छोटकरीमा दुईटा कुरा। आजको दीपावलीले यो संविधानको जनमत सङ्ग्रह हुँदैछ, एक। दुई, नागरिकका मौलिक मानव अधिकार स्वतन्त्रतामाथि गुन्डागर्दी गर्ने यो संविधानले छुट दिएको छैन, तर यो संविधानका कर्ताहरूले यसरी संविधानलाई प्रयोग गरिसकेपछि यो संविधान असफलतातिर गइरहेको देखिन्छ र आजको जनमत सङ्ग्रहले के भन्छ त्यो कुरा भोलि थाहा हुनेछ।
अन्त्यमा त्यही हामीलाई हेर्ने दर्शकहरूकै प्रतिक्रिया हो यो। ज्ञानेन्द्रजी, तपाईँको कुरा ठिक छ, 100% तपाईँसँग सहमत छु, साथ पनि छ, तर तपाईँको शैली ती शब्द अलिकति सच्याउनु पर्ने र राजा चाहिँ नभनिदिनुहोस् है, तपाईँहरू राजावादी हो कि होइन भन्नुपर्छ।
हाम्रो त गोदावरी घोषणापत्रको यहाँ स्पष्टै छ त, डाक्टर साहब देखाइदिन्छु त। गोदावरी घोषणापत्र हामीले आजै जारी गरेका छौँ। यो स्पष्ट तपाईँहरू सबैले बुझ्न जरुरी छ। यहाँ के भनिएको छ भने हाम्रो घोषणापत्र र अबको हाम्रो मार्गदर्शन नै के हुनेछ भने सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर, दलको राजनीतिक आस्थाबाट बाहिर अखण्डतालाई अक्षुण्ण राख्दै, अहिलेको जस्तो टुक्रा टुक्रा नगर्ने राख्दै नागरिकको आस्थाको केन्द्र, सबैले मान्ने किसिमको आस्थाको केन्द्र रहने संसदले चयन गरेको, संसद भनेको के हो, लोकतन्त्रमा मात्रै हुन्छ, संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्य सम्बन्धमा नागरिक विषयमा बीचमा छलफल चलाउने भनेको कहाँनिर भयो? सार्वभौम सत्ता नागरिकले, संसदले चयन गरेको, राजनीतिक दलभन्दा बाहिरको, यो हाम्रो आधिकारिक धारणा हो। अब यसमा कसैले अब आफ्नो धारणा राख्छ भने उनीहरूलाई मैले भन्नु केही पनि छैन।